Gods of God Lord Shiva अर्थात् देवाधिदेव महादेव भगवान शिवको विशेष उपासना गर्ने महिना हो साउन महिना। साउन महिनालाई भगवान शिवको प्रिय महिनाको रूपमा लिइन्छ। भगवान शिवको विशेष उपासना गर्ने महिना हो साउन महिना। साउन महिनामा भगवान शिवको विशेष पूजा आराधना गरिन्छ। यसबेला बोल भम जानुको साथै शिव मन्दिरहरूमा र शिवालयहरूमा भगवान शिवको विशेष पूजा आराधना दर्शन गर्ने गरिन्छ। साउन महिनामा नै भगवान शिवको किन विशेष पूजा आराधना गरिन्छ र विशेष उपासनाका लागि साउन महिना नै किन प्रसिद्ध महिना मानिन्छ? आउनुहोस्, यस सम्बन्धी श्रृङ्खलाबद्ध रूपमा साउन महिना र भगवान शिव सम्बन्धी जानकारीहरू लिएर यहाँहरू समक्ष म प्रस्तुत हुनेछु। आजको श्रृङ्खलामा यहाँहरूलाई भगवान शिव र पशुपतिनाथ मन्दिर सम्बन्धी संक्षिप्तमा जानकारी लिएर म आएको छु। Gods of God Lord Shiva अर्थात् देवाधिदेव महादेव नामले चिनिने भगवान शिवलाई आशुतोष, शङ्कर, भोलेनाथ, भूतेश्वर, महाकाल, सोमेश्वर, महेश आदि नामले चिनिन्छ। सबैभन्दा पहिले शिवजीलाई नाम दिने ब्रह्माजी हुन् भन्ने मान्यता छ। त्यति बेला उनले शिवजीलाई रुद्र, सर्व, भव, उग्र, भीम, पशुपति, ईशान र महादेव गरी 8 नामले सम्बोधन गरेका थिए। दर्शकवृन्द, शिवको प्रमुख अस्त्र त्रिशूल हो, जसले आध्यात्मिक, आदि दैविक एवं आदि भौतिक जस्ता प्रमुख 3 प्रकारका दुःखको नाश गर्दछ भनिएको छ। त्यसमा सत्व, रज र तम वा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन जस्ता 3 शक्ति भएको विश्वास गरिन्छ। शिवलाई आदिगुरु र योगका प्रवर्तक पनि मानिन्छ। शिवको प्रमुख शिक्षा सूत्रात्मक रूपमा विज्ञान भैरव तन्त्र नामक ग्रन्थमा पाइन्छ, जुन शिक्षा शिवद्वारा प्रदान गरिएको शिक्षाको सङ्कलन हो। शिव संहितामा उनको महिमा वर्णन छ। अब यसपछि एकछिन चर्चा गरौँ पशुपतिनाथ मन्दिरको। पशुपतिनाथ मन्दिर, पशुपतिनाथ नेपालका राष्ट्रदेव एवं आराध्य देवका रूपमा चिनिएका पशुपतिनाथ नेपाल मात्र नभई विश्वभरका हिन्दूहरूबाट उत्तिकै श्रद्धा एवं आस्थाका साथ पूजिने महादेव हुन्। वर्षेनी लाखौँ श्रद्धालु आउँदछन् पशुपतिनाथ मन्दिरमा। विशेष गरेर साउने सोमबार, बाला चतुर्दशी, शिवरात्रि, तीज जस्ता पर्वमा श्रद्धालुको भिड हुने र हरेक सोमबार भक्तजनको घुइँचो हुन्छ। काठमाडौँको चाबहिल गौशाला नजिक बागमती नदी किनारमा अवस्थित मन्दिर। यहाँको पञ्चमुखी शिवलिङ्ग विश्वमै दुर्लभ मानिन्छ। दर्शकवृन्द, द्वादश ज्योतिर्लिङ्ग मध्ये केदारनाथको शिर मानिन्छ पशुपतिनाथको। आउनुहोस्, यसबाट थोरै मात्र पनि जानकारी भगवान शिव सम्बन्धी, भगवान शिव महिमा सम्बन्धी जानकारी लिएर भगवान शिवमा समर्पित बन्न र भगवान शिवको अनुग्रह प्राप्त गर्न र भगवान शिवलाई प्रसन्न तुल्याई उहाँको अनुकम्पा प्राप्तिका निमित्त थोरै भए पनि सहयोग हुनेछ भन्ने विश्वासका साथ म प्रस्तुत भएको छु।